के गर्नुहोस्। ल बस्नुभयो, फेरि अनुहार हेर्नु न, यता हेर्नु न। ल भयो। रेलवे स्टेसन। ल रेल आयो। सिक्किम जाँदाखेरिको बाटो पुरै फनफन्ती। ए नजा भन्छ त्यहाँ।
नमस्कार, धार्मिक यात्रा युट्युब च्यानल आरआर बुढाथोकीको तर्फबाट आजको यात्रा ग्रेटर नेपाल, टिस्टा नदी, कालिम्पोङ र सिक्किमको केही बाटोको झलक र तथा साईराम मन्दिर र चारधामको थोरै अंश यस यात्रामा समावेश गरेको छु। विस्तृत रूपमा चारधाम, सिक्किम र कालिम्पोङ, दार्जिलिङको भिडियो पछि आउनेछ। अहिलेलाई नयाँ बाटो जङ्गल हुँदै कालिम्पोङ र टिस्टा नदी पारी सिक्किमको यात्रा तय गरेको छु।
सबै कुराले बाटोको दृश्यहरू, सानो बाटो ठाउँ ठाउँमा एकदमै अप्ठ्यारो छ, ठाउँ ठाउँमा राम्रो पनि छ।
छाडेर जङ्गलमा यात्रा गरिरहेको छु।
गाडी लाग्दो एकदम भिड, भिडबाट ल्याएको पिलर उठाएको।
रमाइलो।
जङ्गलबाट आइसकेपछि एउटा सानो बजार भन्ने बाटो विस्तार गर्ने काम पनि भइरहेको छ, तर अहिलेलाई भने साह्रै अप्ठ्यारो छ यो बाटो।
पुरा भिर बाटोलाई पिलर उठाएर भिरमाथि बाटो बनाएको देख्दाखेरि यो पनि एउटा नौलो र अचम्म लाग्दो यसले भुछे नहुने, बाटो नबिग्रिने, यो बाटोबाट हिँड्दाखेरि बडा आनन्द र मजा आउने जस्तो मैले अनुभव गरेको छु।
राम्रो पनि छ।
जङ्गलको बाटोलाई छाडेर अब बजार एरियामा हामी आइपुगेका छौँ। रमाइलो र खुसी लाग्यो। अब त यहाँ केही किन्न पाइन्छ, केही खान पाइन्छ।
कालिम्पोङको दृश्य। घर सानो सानो झुपडी जस्ता।
कालिम्पोङको माथिल्लो क्षेत्रमा रहेको यस बस्ती रमणीय छ। कालिम्पोङको खास बजार त तल झरेपछि रहेछ। यो माथिल्लो जाँदा जाँदैको माथिको बस्तीको भिडियो। मजाको है यो दृश्यहरू। पर परका व्यक्तिहरू।
यति बेला अब हामी कालिम्पोङ बजार नजिक आइपुगेका छौँ। को बजारको दृश्य अगाडि आइपुगेको जस्तो छ। कालिम्पोङको
यो कालिम्पोङ बस पार्क जस्तो छ यो।
वरिपरिको दृश्यहरू। घर जान्ला घर। कालिम्पोङ हो, कालिम्पोङ बजार।
टिस्टा नदी नेपालको पुरानो सीमा, सिक्किमको चेकपोस्ट पोइन्ट। हामी यहाँ चेक गर्नलाई नागरिकता र राजस्व तिरेर अनि अगाडि जान पाइने रहेछ।
ल टिस्टा नदी, त्यसको बोर्डर, हाम्रो गाडी, हाम्रा साथीहरू अनि म पनि।
यो दृश्य साईराम मन्दिरको हो। सिक्किममा यस मन्दिरमा हामी पहिलो दर्शन गर्नलाई गइरहेका छौँ।
चारधाम सिक्किमको यो दृश्य। के गर्नुहोस्?